तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला दर्शकवृन्द, यति बेला मेयर साहब कोर्नको लागि
नमस्कार, राम्रो गर्नु है, अलिक छिटो छिटो बनाइहाल्नुपर्छ।
गर्नु पर्यो।
हजुर
अनि लगभग यो त 10 दिन जस्तो लाग्छ होला सर, अझै पनि लाग्ने।
10 दिन जति अझै पनि लाग्ने देखिन्छ।
यो टिपरहरू मेसिन ल्याउँदा यो मिस गिटी किन्दाखेरि यहाँ करोडौंको बजेटले भ्याउँदैन थियो,
आज यो साधनहरू चाहिँ खरिद यदि मेयर हर्क साम्पाङले नकिन्नु भएको भएदेखि त यो बाटोलाई त बन्न त मुस्किल रहेछ नि त, होइन?
मुस्किल थियो। तपाईँको अब बजेट कहाँबाट मगाउँ, कहाँबाट पारित गरौँ, अब यहाँको बजेटले भ्याउँदैन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म पुनः फेरि ऐश्वर्य मार्गमा आइपुगेको छु, जहाँ ऐश्वर्य मार्गमा चाहिँ हताभुङ्ग भएको चाहिँ काली लाग्दो एउटा बाटोलाई पुनर्निर्माण गर्ने काम दमादम भइराखेको छ। त्यसको लागि चाहिँ नि नगर प्रमुख मेयर हर्क साम्पाङले नि पटक पटक अनुगमन गरि नै राख्नु भएको छ र अहिले पनि आउँदै हुनुहुन्छ भन्ने कुरा त्यति बेला हामीलाई जानकारी भएको छ। दर्शकवृन्द, यति बेला मेयर साहब आइसक्नु भएको छ। फेरि उहाँ चाहिँ खुकुरी सहितमा भेट्नु भएको रहेछ। प्रत्येक दिन जसो नै उहाँ चाहिँ अझ भ्याउनु भयो भने बिहान बेलुकै
त्यो कालो पाइप कहाँ?
कालो पाइप तलतिर छ,
अनुगमन आउनुहुन्छ।
त्यो कालो पाइप यो लाउनुभन्दा पहिला दाउराहरू लिएर यस्तो गरेर होइन उचाल्नुपर्छ, कुरा बुझ्यो नि? त्यो यस्तो यस्तो छ नि, त्यो म गइराख्नु पर्दैन कि मैले यता अराइराख्छु सुन्नु त।
यहीँबाट देखिन्छ,
त्यो भएर यस्तो हाल्नुभन्दा पहिला चाहिँ दाउराहरूले यसरी यसो गर्ने माथि ल, किनभने पछि बिग्रियो भने धेरै खन्नुपर्छ नि त पछि, त्यसले गर्दा माथि जति सक्दो माथि उचालेर खन्ने।
धेरै तल गएको। हजुर खर्च
अनि यो छ नि यो सेतो, तिनीहरू पनि माथि यसरी उचालेर माथि माथि मात्रै ल, न के अरे पछि गएर फेरि समस्या
तिनीहरूलाई त्यो खोलेर अनि जहिले त्यहाँ म यता नभएको बेला पनि यसलाई चाहिँ अब म पनि हुन्छु न त कुर्नु
हुँदैछ यहाँ राम्रो। ल यो अलिक छिटो छिटो गर्ने बेला भयो ल है भाइ हो, राम्रो गर्नु ल। नमस्कार, राम्रो गर्नु है, अलिक छिटो छिटो बनाइहाल्नुपर्छ यो बाटो त चलाइहाल्नुपर्छ। अब के अरे कति कति टिपले ए भाइ, औ डोजर भाइ, डोजर, ओ डोजर चालक भाइ, कति टिपले आज?
4-5 टिप आइसक्यो।
12 बजीसम्म गर्ने, अनि 12 बजी खानासाना खाएर रेस्ट गर्ने, भरे फेरि 4 बजीदेखि सुरु गर्ने ल।
हुन्छ सर, हुन्छ।
दिनमा धेरै घाम के अरे घाम भयो भन्ने आयो हो, त्यो त्यसो गर्नुपर्छ होइन।
यसलाई लुज गर्नुपर्छ, अनि मेसिनले बकेटले बिस्तारै
यसलाई लुज गर्ने, अनि तल त्यो कालोहरू छ नि, कालोहरूमा पनि लाउनुभन्दा पहिला चाहिँ दाउराहरूले यस्तो गरेर म त्यो खानेपानी केटाहरूलाई पनि पठाउँछु, त्यो गर्ने।
हजुर हजुर।
त्यो लाउनुभन्दा अगाडि यहाँ मुनिबाट गाडिदिने।
हो त्यसो।
यो चाहिँ खानेपानीको पाइपहरू यो दर्शकवृन्द, यसलाई चाहिँ सुरक्षित गरेर
तन्क्यो भने चाहिँ अलिक लोड पर्ने हो, अब तन्किँदैन, बिस्तारै हाल्नु नआउँदा
उपभोक्ताको पाइपहरूलाई। ओहो,
बनिसक्यो नि बाटो होइन दाइ, बनिसक्यो नि त,
के जाने रहेछ जाने रहेछ यहाँ त निस्किन्छ।
सबै बनाइहाल्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
यो नगरी त अरूतिर जाँदै जाँदैन हाम्रो डोजरहरू, यो सबै कम्प्लिट गरेर मात्रै अरू ठाउँमा जाने क्या।
यो सकेर अब
ल यहाँ चाहिँ अलिक छिटो गरौँ है ल, भरे त
अनि यो त अब मेसिनरी सबै रेडी भयो, अब ढलान सुरु गरिहाल्यो।
यहाँ अब यो एक साइड सेफ्टी भयो नि सर यता, अब पानी आयो भने त्यति साह्रो त डर हुँदैन।
अस्ति त्यो तलतिरपट्टि यति जसो गरेर यसै दिनभरि त घाममा खटेको थिएन, भरे राति पानी आयो, दिउँसो पानी आइदिएकोले त चट्टै त माटो चाहिँ बिचरा कति खेप लगाइदिएर गरेको त।
यो चाहिँ जालीदेखि यता पुरो पाए चाहिँ धेरै राम्रो हुन्थ्यो। काम त्यस्तै छ, खाली गर्नु पऱ्यो।
अलिअलि अलिअलि लान्छ, धेरै लाँदैन, अलिअलि लान्छ। ल अब भरे आउँछु म ल, 4 बजी आउँछु है। हेर्नु 12 बजी ठ्याक्कै जाने, रेस्ट गर्ने, के के गर्ने होइन, गाडीहरू पनि उता राख्ने। र के भयो त्यो टिपर? टिपर के भयो?
पम्चर।
टिप्परको चक्का के
ढुङ्गा छँदैछ होइन।
अब
ल है भाइहरू अलिक छिटो छिटो ल।
त्यसो भए यति बेला स्थलगत रूपमा अनुगमन गरेर मेयर साहब यहाँबाट बाहिरिसक्नु भएको छ। यहाँ चाहिँ नै ड्रेनको चाहिँ नै तलको जग लगाउने काम यति बेला भइराखेको छ र डोजर त्यसै गरी टिप्पर यहाँ तीव्र गति यति बेला युद्ध स्तरमा तीव्र गतिमा काम गरिराखेको छ।
पनि आएर हेर्नु।
हामी यहाँ हिजो यो क्षेत्रमा काम हुँदै थियो भने आज निकै तल वरसम्म काम भइसकेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ तैनात रूपमा चाहिँ यति बेला युद्ध स्तरमा कामहरू यहाँ भइराखेको छ। र यो माथिल्लोपट्टि यो ड्रेनको जुन तलको यो भाग चाहिँ यति बेला सोलिङ गरेर चाहिँ ढलाइको लागि सायद होला त्यो काम पनि यहाँ हुँदैछ भने डोजर यहाँ स्ट्यान्ड बाई राखिएको छ दर्शकवृन्द। डोजर जुन ल्याइएको जुन चाहिँ यो माटोलाई गिटी बालुवालाई मिलाउनको लागि स्ट्यान्ड बाई राखिएको छ। र यो अत्यन्तै ठुला ठुला भौडीहरू थिए यहाँ, ती भौडीहरूलाई कोर्नको लागि निकै समय लाग्ने देखिन्छ दर्शकवृन्द। र स्थलगत रूपमा चाहिँ अनुगमनको लागि मेयर साहब पनि फेरि आज पनि तुरुन्तै आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई खबर प्राप्त भएको छ। पक्कै पनि केही छिन पछाडि उहाँ आउनु नै हुनेछ। र यति गरिसकेपछि यस माथिबाट रोलरले थिचिनेछ। यो तपाईँहरूले देखिराख्नु भएको छ। यो माथिबाट चाहिँ मिसगिटी हालेर चाहिँ नै रोलरले नगरसँगै छ यो सडकलाई चाहिँ खिच्नको लागि, थिच्नको लागि त्यो साधन पनि केही दिन अगाडि चाहिँ आएको थियो, तर अर्को ठाउँ काम परेको कारणले गर्दाखेरि अन्त ठाउँ गएको छ भन्ने कुरा पनि जानकारी छ। र साथसाथै जुन दिन श्रमदान भएको थियो शनिबार, त्यो दिन चाहिँ नै अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि भेल आएर चाहिँ यहाँ रहेको जालीलाई बगाएको पनि थियो अथवा क्षति पुर्याएको थियो, लाउँदा लाउँदै गरेको जाली। र आज जुन यो ड्रेन छ, यो ड्रेनको मुनिबाट यसलाई चाहिँ अझ मजबुत गर्नको लागि चाहिँ ग्याबिङ जाली माथिबाट यो जमिन मुनि राखिएको जुन ग्याबिङ जाली छ त्यो माथिबाट चाहिँ सोलिङ दमादम गर्ने काम भइराखेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। ए दाजु गर्नु। अनि
सर नमस्कार।
कति लाग्ला त यो,
यो त
कति दिन लाग्ला अब
दिनको कुरा होइन, यहाँ चाहिँ 200 टिप्परभन्दा चाहिँ अलिक माथि नै जान्छ होला।
भनेपछि कति समय लाग्ला त त्यो त्यति ल्याउनलाई?
अब अहिले गर्मी पनि असाध्यै गर्मी छ।
असाध्यै छ। तपाईँलाई बाहिर निक्लिन आग्रह गरेँ मैले, तपाईँ भित्र निकै गर्मीमा हुनुहुन्छ।
म यतैबाट
हाम्रा अपरेटर डोजर अपरेटर सर बाहिर निक्लिँदै हुनुहुन्छ। उहाँकै प्रत्यक्ष रूपमा चाहिँ नि यो ऐश्वर्य मार्गको यो सम्याउने काममा चाहिँ डोजर सहायताबाट उहाँले गरिराख्नु भएको छ। अनि सर कति समय लाग्ला क्या अब यहाँ?
यसलाई सर लगभग अब ठुलो ठुलो भौडी छ।
ठुला ठुला भौडीहरू छन् यहाँनिर।
लगभग मेरो हिसाबमा चाहिँ अब दुईवटा टिप्परले मिस्किटी बोकिरहेछ।
हजुर
धेरै भए त अलिक चाँडै हुन्थ्यो होला।
हजुर
अनि गर्मीको कारणले अब एकछिन रेस्ट गर्दै काम गर्नु पर्यो।
हजुर,
अनि लगभग यो त 10 दिन जस्तो लाग्छ होला सर, अझै नै लाग्ने।
10 दिन जति अझै पनि लाग्ने देखिन्छ।
यो मात्र, यो माथि थप्नु फेरि अझै टाइम लाग्छ।
यो मात्र अझै टाइम लाग्छ। यो माथि थप्नुपर्छ होला नि त होइन?
यो माथि थप्नुपर्छ।
यो माथि थप्नै पर्यो अझै पनि है।
हजुर हजुर, यो गाह्रोको लेभल आउनुपर्छ। हामी गाह्रोको लेभलभन्दा 40 सेन्टी 5 सेन्टी तल हुनुपर्छ।
ए यो गाह्रोको लेभल अलिकति तलतिर तल आउनु पर्यो। अब रोलरले थिच्नु पनि पर्यो होला यसलाई होइन?
हजुर हजुर, यो लगाइसकेपछि एकपल्ट रोलरले थिच्ने हो, त्यसपछि फेरि मासतिरबाट थप्दै थप्दै आउनुपर्छ।
हजुर हजुर
अहिले चाहिँ हामीले सर यसको लागि हो कि यो अस्ति जुन भत्किएको थियो नि त्यसको लागि चाहिँ यता उतापट्टि सेपेर अनि त्यता काम हुँदै गर्छ, फेरि पानी आयो भने बगाउँछ कि भन्ने त्रास छ क्या।
हजुर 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 हजुर।
अब यो चाहिँ खाल्टो पुर्नु पायो भने धेरै साहस आउँछ हामीलाई पनि,
यो त भयङ्कर ठुलो खाल्टा छ नि त नि यहाँ।
धेरै ठुलो खाल्टो यो त।
आम्मा,
अब यो तलको लेभलदेखि माथि हेर्दाखेरि माथिको लगभग 4 फिट हाइट, तल लगभग अब 7 फिट भनिदिउँ न, 7-8 फिट, 7-8 फिट तपाईँको खाल्टो पऱ्यो अब त्यहाँदेखि तलैसम्म।
हजुर हजुर हजुर
माथि नै भनौँ न, माथि नै खोलेको थियो सबै
हजुर हजुर। दुईटा टिप्परले गिट मिसगिटी के भन्ने यसलाई, मिसगिटी ल्याएको ल्याएकै छ।
मिसगिटी ल्याएको ल्याएको।
आज कति दिन भयो
आज
तपाईँले काम गर्नुभयो? कति भयो?
मैले त विश्वकर्मा पूजाको दिन पनि एक बेलादेखि काम गरेको।
हो, आज कति दिन भइसक्यो यहाँ?
आज यहाँ आज 7 गते होइन, आज 1 गतेदेखि लिएर ठ्याक्कैसँग एकै हप्ता भयो सर आज।
हजुर, एक हप्ता भइसक्यो, 7 दिन भइसक्यो तपाईँले काम गर्नु थाल्नुभएको।
हजुर हजुर,
एक हप्तामा कति गरिए जस्तो लाग्छ, अथवा भने जति गर्न सकिएन भन्ने लाग्छ कि अथवा?
यो गहिरो कारणले गर्दाखेरि सर अब मिस्किटी धेरै जान्छ होइन, यो काम चाहिँ तपाईँको देखिँदैन, मेलै सरेको छैन होइन, त्यो त हो कि।
तर काम त देखिए जस्तै लाग्यो त मलाई।
तर तपाईँको अब हामीले चाहिँ अब काम गर्दाखेरि यो गहिरो अब जहाँको त्यहीँ पुरिन्छ होइन, जहाँ जति ल्यायो त्यहीँ पुरिन्छ।
हजुर
अब हिजो तपाईँको यहाँ यत्रो थुपारेको थियो, तपाईँको यहीँ सक्यो, त्यहीँ मिलाउँदाखेरि
हजुर हजुर। यो मिसगिटी कहाँदेखि ल्याउँदैछ तपाईँलाई थाहा छ?
यो मिस्किटी हाम्रो सर्दु खोलाबाट
सर्दुबाट। डोजर, एउटा डोजर यहाँ छ, यो चाहिँ प्राइभेट डोजर छ।
एउटा डोजरमा लोड गर्दैछ,
नगरको चाहिँ कहाँ छ?
नगरकोल चाहिँ लोड गर्दैछ, नगरकोल चाहिँ लोडिङमा।
ए पर खोलामा चाहिँ मिसगिटी लोड गर्ने काम चाहिँ नगरकोले गरिरहेछ।
हजुर हजुर हजुर,
नगरलाई पनि दुईटा डोजर चाहिने रहेछ है।
नगरलाई चाहिने हो आवश्यकता अनुसार चाहिँ।
फेरि नगरको दुईटा डोजर भने त तपाईँले चान्सै पाउनुहुन्न होला फेरि।
होइन, मलाई बोलाइहाल्छ नि, ठिकै छ।
यो काम गर्नको लागि
नगर, अब नगरको भन्दा त पहिला हाम्रै थियो, त्यही भएर नै हामीले पाएको होला।
अब नगरको काम गर्नु र व्यक्तिको काम गर्नुमा कति फरक छ?
हजुर होइन, नगरको काम गर्नु चाहिँ ठ्याक्कै टाइममा आउनु पऱ्यो।
व्यक्तिको त एकछिन है भनेर 1-1.5 घन्टा ढाँट्दा नि भयो, यता एकतिर काम सकेर जाँदा नि भयो। नगरकोमा चाहिँ ढाँट्नु पाइएन, टाइम पाइएन, टाइम टु टाइम।
पाइएन भनेपछि नगरकोमा चाहिँ स्टेट हुन्छ।
हजुर, स्टेट।
फेरि अर्को साम्पाङ कस्तो हुनुहुन्छ मेयर साहब?
मेयर साहब कडा हुनुहुन्छ,
कडा हुनुहुन्छ?
कडा हुनुहुन्छ, ठिक छ, उहाँको रुल्स एकदम राम्रो छ।
अलि धेरै भयो जस्तो लाग्दैन?
होइन होइन, लाग्दैन, कडा नगरिकन कामै चल्दैन।
दिनमा एकपटक त उहाँ आउनुहुन्छ होला यहाँनिर, एकपल्ट दुईपल्ट।
एकपल्ट दुईपल्ट आउनुहुन्छ। आज अफिस जानुभयो होला, आज
आज पनि आउने कुरा छ उहाँ।
हिजो पनि आउनुभएको थियो 12:30 बजी,
हजुर,
बेलुका चाहिँ आउनुभयो, हिजो एकपल्ट आउनुभएको थियो।
ए हिजो पनि आउनुभयो, आज पनि आउने कुरा छ।
हजुर,
ल भनेपछि 8-9 दिन अझै पनि यो सामान्यतया खाल्डो पुर्नलाई लाग्छ।
लाग्छ सर, 10 दिन नै लाग्छ। अब हामी हिसाब गरौँ न, एक हप्तामा हामी यति काम आउँदैछौँ भने अब मेन भनेको जालीदेखि खाल्टो, अब त्यहाँदेखि लगभग भने यहाँ 3 दिन भइसक्यो यहाँ थुपारेको होइन त। 3 दिनमा तपाईँको आज 4 गते, 5 गते, 5, 6, 7 गते यहाँसम्म चाहिँ पुरिन्छ कि भन्ने आज आशा छ। 11 बजिसक्यो,
यो त सामान्यतया यसो हेर्दाखेरि त बाटो भन्दा पनि खोलो पो देखिरहेछ त अहिले त।
खोलो देखिरहेको छ नि सर।
यो त पहिला फेरि सानो खरे खोला पनि रहेछ फेरि।
अब यसको ड्रिल यो नाली बसाउने मैले खनिदिएको थिएँ पहिला होइन।
यो नाली बसाउने
तपाईँको अब यो नाली बसाउँदाखेरि यो पाखा चाहिँ यो लेभल थियो, यो पाखा तपाईँको लगभग योभन्दा हाइट थियो, यता पारीको भन्दा हाइट थियो, हाइट थियो। अब तपाईँको कति चाहिँसम्म खोलेछ हेर्नुहोस् न, पानीले यसपालि धेरै खोलेको।
है। ओहो, पक्कै पनि पक्कै नै। हजुरको शुभ नाम?
मेरो जय रिमाल।
जय रिमाल। हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस् सर, हस्, धन्यवाद।
Thank you so much. यो के आयो टिका सर?
ए यो डिजल ट्युब बक्स, यो ल्याब टेस्ट गर्नुपर्छ नि त, त्यसको लागि चाहिँ ट्युब बक्स लिएर आएको फर्मा।
हजुर। आहा आहा, ल यहाँ पहल समितिका सचिव हाम्रा टिका सर हुनुहुन्छ भर्खरै। के छ त आजसम्ममा कति उन्नति प्रगति सोचे भन्दा भइराखेको छ?
अब हाम्रो एकदम यो सोचे भन्दा छिटो छरितो काम भइराखेको छ, ननस्टप।
हजुर
अब यो नसकेसम्म चाहिँ नरोक्ने भन्ने हाम्रो अभियान चलिराखेको छ।
हजुर
अब हाम्रो आज यो नाली जोड्ने कामको अब यो सोलिङ सिद्ध्याएर चाहिँ हामीले अब सिमेन्टेडको काम, कङ्क्रिटको काम, कलम कङ्क्रिटको काम गर्दैछौँ। अब आजैबाट सुरु हुन्छ यो ढलानको काम। अनि यसलाई अब केही दिनभित्रमा, लगभग हप्ता दिनभित्रमा चाहिँ यो नाली जोडिसकिन्छ भन्ने हामीले योजना बनाएको छ। त्यो अनुसारले हामीले काम एकदम तीव्र गतिमा अब नगरपालिकाबाट पनि अब मैले यहाँ सबैसँग समन्वय गरेर अलिकति अहिले घाम चर्को लागिराखेको गर्मीको समय भएकोले अलिक बिहान र बेलुका चाहिँ हामी अलिक बल गरौँ होला, यसलाई चाहिँ बिहान र बेलुका चाहिँ धेरै नै प्राथमिकतामा राखेर समयको ख्याल गर्दै हामी अघि बढ्नुपर्छ भनेर बिहानैबाट नै नगरपालिकाबाट टिपरहरू पठाइदिनु भनेर बिहानैबाट नै आज हाम्रो 7:30 8 बजेबाटै सुरु भएको छ।
हजुर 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 हजुर
अनि अब यहाँ हाम्रो यो नालीको काम त 7 बजेबाटै सुरु हुन्छ डेली।
हजुर हजुर
त्यसरी नै अब तीव्र गतिमा अगाडि बढिरहेछ, सोचेभन्दा छिटो काम भइराखेको छ।
हजुर हजुर
अब हजुरहरूले पनि देखिराख्नु भएको छ होइन, सबै यहाँ स्थानीयवासीहरूले पनि देखिराख्नु भएको छ।
भइराखेको। ओहो हो, हजुर हजुर।
अब यस्तो क्रिटिकल ठाउँ अब एकै दिन होइन, एकै घन्टामा हुने त होइन, तर अब क्रमिक रूपमा दिन प्रतिदिन काम गरेर नसकिन्जेलसम्म चाहिँ गरिराख्ने नै भन्ने हाम्रो उद्देश्य हो।
होइन, कठिनाइ कतिको छ? तपाईँ खटिराख्नु भएको छ?
कठिनाइ एकदम, अब यो गर्मी छ, घाम छ, प्यास लागिराखेको छ, पानी खानेसम्म फुर्सद छैन होइन।
छैन।
अब किनभने एउटा विकासको उसमा हिँड्दाखेरिमा अब भोक तिर्खा होइन, अब घाम पानीले छेक्दैन होइन, आँधी बेडले रोक्दैन भने जस्तै हामी त्यसरी नै लागिरह।
मेयर साहबको गीतै छ, गीतै छ, घाम पानीले छेक्दैन।
मेयर साहबको हाम्रो स्लोगन होइन, गीतलाई हामीले पछ्याइरहेको छौँ भन्ने।
गाह्रो छ होइन?
गाह्रो छ, गाह्रो छ एकदम घाममा, यस्तो घाममा काम गर्न अब देख्नलाई सजिलो छ होइन।
गाह्रो छ। हजुर हजुर हजुर। अहिले तपाईँ पहल समितिको तपाईँ मात्रै खटिराख्नु भयो हामी देख्छौँ होइन, अरू पनि कोही छन् कि?
अरू तपाईँको यस्तो छ, अब हाम्रो समिति गठन गर्दै वडा अध्यक्षज्यूले त भन्नुभएको थियो, अब तपाईँ एकजना बिजनेस गर्ने मान्छे, एउटा व्यापार गर्ने मान्छे, अब यहाँ एकदम निस्वार्थ भावनामा एउटा सामाजिक हिसाबले होइन, एउटा समाजको सेवा गर्छु भनेर लागि पर्नु पर्ने ठाउँ हो यो होइन, दुई पैसा कमाउँछु भन्नेतिर होइन। र काम गर्ने मान्छे चाहियो, फुर्सद भएको मान्छे चाहियो, समय दिन सक्ने मान्छे चाहियो। अनि अहिले पद मात्रै ओगटेर हुँदैन।
हुँदैन।
के छ विचार अहिले? अब अध्यक्ष बस्छु नभन्नुहोस् तपाईँ, मैले देखिरहेको छु सधैँ फुर्सद हुँदैन भनेर अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले त भन्नुभएको थियो। त्यो बेलामा समिति गठन हुँदै हाम्रो मेयर साहबहरू पनि नगरपालिकाबाट पनि हुनुहुन्थ्यो, अरू प्रतिनिधिहरू पनि। त्यो भन्दाखेरि होइन म समय दिन सक्छु भन्ने कुरा भयो। अहिले आएर उहाँ आफ्नै बिजनेस भएर उहाँले चाहिँ समय दिनुभएको छैन।
को हुनुहुन्छ उहाँ चाहिँ? नाम चाहिँ?
यही ऐश्वर्य मार्गले नै छुने हाम्रो दिलकुमार भुजेल हुनुहुन्छ।
हजुर
अब उहाँले समय दिन सक्नु भएको छैन।
हजुर
अनि हाम्रो समितिको सदस्य अब शर्मिला दिदी त खटिराख्नु भएको छ होइन, उहाँ र म खटिरहेको छौँ।
हजुर हजुर हजुर
अब अरूले त्यति समय नदिराखेको अवस्था छ।
हजुर। भनेपछि विशुद्ध यो समाजसेवाको लागि तपाईँले यति धेरै खटिराख्नु भएको छ कि यहाँ केही पाइन्छ कि भन्ने छ?
हजुर हजुर हजुर, यसमा केही छैन, त्यस्तो हाम्रो स्वार्थ छैन, किनभने बाटो बन्नु पर्यो होइन,
छैन, खालि बाटो बन्नु पर्यो, यहाँको स्थानीयहरूले यहाँका जनताहरूले चाहिँ सुविधा पाउनु पर्यो मात्रै, त्यो हो स्वार्थ भनेको
सुविधा पाउनु पर्यो होइन। हो, अनि एउटा समाज सेवामा लागिसकेपछि भोलि एउटा होइन हामी मरेर लानु के छ र होइन, तर के लिएर गयो भन्दा पनि होइन, मरेर जाँदाखेरि एउटा यो देशलाई यो समाजलाई के दिएर गयो भन्ने खालको चाहिँ त्यो खालको चाहिँ एउटा किताब रहोस्, त्यो खालको एउटा हाम्रो चाहिँ देश रहोस् होइन भन्ने हिसाबले नै लागि परेको छ।
के छ र? इतिहास रहोस्।
अब हामी प्रत्यक्ष रूपमा देखिरहेको छु त यहाँ के छ र होइन, यहाँ कहाँबाट कसरी कमाउने भन्ने बाटो छ त होइन।
हजुर हजुर हजुर
यदि मानिलिउँ बजेटहरू छुटिहाल्यो भने पनि होइन, खटेर काम गराउने हो होइन, जति छ त्यो अनुसारले। अब देख्नु पनि अब यो त ट्यापटुप्प बजेट ल्याएर टालटुल ल्यापलुप पारेर बजेट निकासा गरिहाल्यो खाइहाल्यो भन्ने पनि त्यो छैन। अहिले त माथिल्लो निकायले नै एउटा नेपाल सरकारको कानुनमै छ कि सिस्टम होइन, सिस्टमले काम गरौँ, त्यो बजेटभरिमा quality quantity, quality and quantity हुनु पर्यो होइन, काम त्यो खालको हुनु पर्यो, एउटा इन्जिनियरको प्राविधिकको सल्लाह सुझाव अनुसार काम हुनु पर्यो र त्यो बराबरको नाप जाँच गरेर हरेक प्रक्रियाहरू छन् नि, त्यसको अडिट गर्नु पर्यो, यसको ल्याब टेस्ट गर्नु पर्यो होइन, कतिको माल लगाएको छ के छ भन्ने त्यो कुराहरू सबै भएर मात्रै अनि प्रक्रिया अगाडि बढ्छ बिलिङको प्रोसेस होइन।
हजुर।
भनेपछि यहाँ बजेटिङ छुट्याउँदा पनि, यहाँ ठेक्कापट्टा लाउँदा पनि कतैबाट यहाँ चुहावट होइन, यहाँ यसरी खान्छु भन्ने अहिले त्यो नीति नियममा पनि छैन।
अहिले चाहिँ यो बजेटको चाहिँ हो कि होइन?
यो बजेटको होइन, होइन बजेटको होइन।
बजेटको होइन, बजेटको होइन, नगरपालिकाको स्रोत साधनलाई प्रयोग गरेर यो बाटोलाई निर्माण गर्ने काम भइराखेको छ।
हजुर, प्रयोग गरेर यो बाटो बनिराखेको छ। अब अहिले तपाईँको नगरपालिकाबाट यो धेरैभन्दा धेरै अहिले एभाइलेबल अथवा युज भएको भनेको यो नगरपालिकाले जेसिबी किनेपछि, यो टिपर किनेपछि अन्त होला एक दिन दुई दिन हुन्थ्यो भने अहिले चाहिँ यो बाटोले गर्दाखेरि जोस चाहिने रहेछ होइन, एउटा अनुभव गराइदिएको छ।
छैन रहेछ भन्ने अनुभूत भयो। भनेपछि जसरी मेयर साहब आइसकेपछि नगरलाई चाहिँ नि जस्तो जेसिबी जोडिदिनु भएको छ, डोजर होइन, त्यसै गरी दुईटा टिप्पर रोलर पनि छ।
हजुर हजुर,
आजको यो घटनाले गर्दाखेरि नगरलाई चाहिँ यी चिजहरू चाहिने रहेछ भन्ने अनुभूत भयो है।
अनुभूत गराएको छ। हजुर हजुर
हिजो त अब भन्थे नि त, अब यो किने त्यो किने भन्थे भन्ने खालको कुरा पनि त आउँथ्यो होइन, तर अहिले आएर हेर्दाखेरि चाहिँ चाहिने नै रहेछ।
हजुर, आउँथ्यो होइन, तर चाहिने रहेछ भने तपाईँको यो बाहिरबाट होइन यो टिपरहरू मेसिन ल्याउँदा यो मिस गिटी किन्दाखेरि यहाँ करोडौँको बजेटले भ्याउँदैन थियो।
आज यही काम भ्याउँदैन थियो।
यही काम आज निस्वार्थ होइन, एउटा तेल खर्चले होइन, एउटा
नगरपालिकाले तेल किनेको भरमा, हजुर, किन नगरपालिकाले तेल किनिरहेछ है भनेपछि त आज यो संरचना जसरी यो साधनहरू चाहिँ खरिद यदि मेयरहरूको साम्पाले नकिन्नु भएको भएदेखि त यो बाटोलाई त बन्न त मुस्किल रहेछ नि त होइन।
तेल किनेको भरमा होइन, त्यो अनुसारले चलिरहेछ। हजुर हजुर, मुस्किल थियो तपाईँको। अब बजेट कहाँबाट मगाउँ, कहाँबाट पारित गरौँ, अब यहाँको बजेटले भ्याउँदैन होइन, अब सबै बजेट बाँडफाँड भइसक्यो, रातो किताबमा लेखेर आइसक्यो, अब यहाँ बजेट छैन, अब त्यो 1 लाख 2 लाख रुपियाँ छुट्याएर पनि हुँदैन भन्ने कुरातिर जान्थ्यो। अनि यो झन् क्रिटिकल, झन् अझै खोला भएर जान्थ्यो होइन, गर्न सकिँदैन थियो, साधनहरू थिएन भने सकिँदैन थियो।
भनेपछि चाहेर पनि गर्न सकिँदैन थियो यी साधनहरू यदि नभएको भएदेखि
किनकि अरू बाहिरबाट साधन ल्याउँदा त अब त्यसको प्रत्येक घन्टा घन्टाको होइन, सेकेन्ड सेकेन्डको भाडा तिर्नु पर्थ्यो होइन, अनि त्यो बजेट चाहिँ कसले बिहोर्ने त होइन।
महँगो पर्छ, घन्टा घन्टाको तिर्नुपर्छ। ओहो, नगरपालिकासँग आयस्रोत छैन।
अनि हरेक प्रक्रिया पुर्याउँदा पुर्याउँदै अनि समय बितिहाल्छ, अनि काम हुँदैन थियो। र आज यो चाहिँ एउटा नगरपालिकाले यो भविष्यलाई हेरेर चाहिँ यो स्रोत साधनहरू अनि खरिद गरेकोमा हामीलाई धेरै खुसी छ। र अहिले सबै जनताले पनि हिजो बोलेका कुराहरू ठिक होइन रहेछ, चाहिँदो रहेछ है, कुनै न कुनै समय चाहिँदो रहेछ, यी चिजहरू हामीलाई आवश्यक पर्ने रहेछ, यो चाहिँ खरिद गरेको एकदम सही ठाउँमा लगानी भएछ भन्ने चाहिँ अहिले जनताहरूको दिमागमा भएको छ।
भनेपछि मेयर हर्क साम्पाङको सोच एउटा परिकल्पना दीर्घकालीनको रूपमा रहेछ भन्ने कुरा चाहिँ यी साधनहरूले पनि आज प्रमाणित गर्यो है।
हजुर, आज प्रुफ गराइदिएको छ। हजुर, अनि त्यस्तो छ।
ओहो,
अब यो के छ भने अबको योजना भनेको तपाईँको जस्तै अब यो नाली जोडिन्छ नि, अब म रहिरहेर बसिरहेँ भने होइन, र म यो ठाउँमा नभएर कतै भएँ भने पनि अब हाम्रो ग्रुपहरू, हाम्रो टोल विकास, हाम्रो कन्ट्याक्टमा ल है त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भने सल्लाह सुझाव आफू हुँदा त होइन, आफै खटेर सबैलाई उत्सुकता गरेर गरिन्छ। अब यति हामीले यो नाली जोडिसकेपछि अब मैले आज यो प्रस्ट्याएको छु कि होइन, यहाँ तपाईँको अब भिडियोमा अब रेकर्ड भएको छ। अब यो मैले बोलेको कुरा अब आइन्दा बर्खा होइन सकेसम्म होइन रोक्न कोसिस गर्ने। अब अबको बर्खा अब यहाँ कतिको के छ भने अब यति ल्यायो होइन फिजाइदियो, अब फेरि अब हिउँदभरिलाई हुन्छ, बर्खा लागेपछि यो फेरि त्यही हो हालत, यो बाटोको हालतै सधैँ यही हो भन्नेलाई चाहिँ के छ भने जतिसम्म यो नालीबाट पानी ओभरफ्लो भएर अहिले यहाँ हामीले यत्रो वर्ष भयो, म पनि 10-11 वर्ष भयो यहाँ बसेको, यहाँ पानी ओभरफ्लो हुने भनेको जहाँ स्ल्याबहरू छ नि शाखा बाटोहरूमा, भित्री बाटोहरूमा चाहिँ तपाईँको लुप बाटोहरूमा छिर्ने ठाउँमा गाडी छिर्नलाई स्ल्याब बनाएको छ।
हुन्छ, बर्खामा चाहिँ सटसुट लिएर जा।
जब त्यो स्ल्याबमा पानी एकदम फुल आएको बेलामा त्यो स्ल्याबमा ठोकिँदो रहेछ के, अनि त्यो ठोकेपछि चाहिँ बाहिर आउटफ्लो हुँदो रहेछ होइन, ओभरफ्लो हुँदो रहेछ।
हजुर हजुर, बाहिर सडकतिर गइदिने।
अनि त्यही पानी बगेर यहाँभन्दा उँभो चाहिँ जे साधारण नै खोल्सी भएको थियो, यता जस्तो थिएन। भनेपछि अबको बजेटमा यो मर्मत कोषमा अलिकति नगरले हुन्छ कि ओडाले हुन्छ, यो बजेट चाहिँ छुट्याएर यसलाई मर्मत चाहिँ तुरुन्तै गरिहाल्नुपर्छ है भन्ने छ। त्यो जहाँ स्ल्याबहरू छ त्यसको छेउमा जहाँ ओभरफ्लो हुन्छ अलिकति ठाउँ ठाउँमा हामीले देखिएको पनि छ। यो पोहोर आगामी पहिले गत वर्षहरूमा त्यो मर्मतको बजेट छुट्याएर चाहिँ तपाईँको त्यो इँटा अथवा ढुङ्गाको गाह्रो लाएर त्यो स्ल्याबको छेउछाउ थपेको ठाउँमा त्यहाँ अहिले समस्या छैन।
हजुर, छैन।
अब जहाँ त्यस्ता समस्या छन् मैले यो टिपोट गरेको छु होइन, भिजिट गरेको छु, त्यो स्ल्याबको छेउछाउ चाहिँ जहाँ ओभरफ्लो हुन्छ त्यहाँ एक एक सरो इँटाको गाह्रो हुन्छ कि ढुङ्गाको गाह्रो हुन्छ सिमेन्टेड गरेर त्यहाँ थपिदिने।
हजुर,
त्यो भएपछि ओभरफ्लो भएर यो रोडमा बग्ने पानी पनि कम भयो होइन।
हो,
अब हामीले देखिरहेको छौँ यहाँ चाहिँ किन यहाँदेखि उँधो चाहिँ यस्तो क्रिटिकल भयो। अब पानी बग्ने ठाउँ नै नभएर भत्काएर रोडतिर लागेपछि त खोलो नभएर के हुन्छ होइन। र अब अर्को साल म रहेर होइन मैले नेतृत्व गरुन्जेल भयो भने तपाईँको अर्को साल यस्तो विधि चाहिँ नहोला। अब यो चाहिँ एउटा के भने समयमै चासो नराख्नाले यो भयो। थोरै भत्किँदाखेरि पनि हामीले आफै श्रमदान गरेर होइन स्थानीय वासी होइन टोल मिलेर चाहिँ त्यसलाई तुरुन्तको तुरुन्त मर्मत गरिहाल्यो भने यो अवस्था आउँदैन।
त्यसलाई निर्माण गर्नुपर्छ, निर्माण गर्नुपर्ने देखिने रहेछ। ए,
अब पुरानो नालीहरू नयाँ त भत्केर गइराखेको छ भने पुरानो नालीहरू बर्खा बाढीमा त अलिअलि भत्किहाल्छ, तर त्यसलाई तत्कालै हामीले चाहिँ त्यसलाई मर्मत गरिहाल्नु पर्ने हुन्छ र यो बाटोलाई हामीले त्यसरी संरक्षण गर्नुपर्ने हुन्छ।
अब
हामीले अब सधैँ ओडाले गर्दैला नगरले गर्दैन भनेर होइन मुख ताकेर बस्ने होइन। एउटा टोल विकासले ठुलो खर्च त नसकेला, जस्तै अहिले अब एउटा व्यक्तिले चाहेर पनि यो त सक्दैन थियो होइन, एउटा टोलले चाहेर पनि सक्दैन थियो होइन।
सक्दैन थियो। हजुर,
अबको दिनमा चाहिँ हामीलाई त्यो आँखा खुलेको छ, त्यसरी चाहिँ जानुपर्ने रहेछ भन्ने हामीले देखिएको छ।
पक्कै पनि जहाँ भत्किन आँटेका छन्, अलिकति भत्किएका छन् भने पनि त्यसलाई चाहिँ पुनर्निर्माण यहीँकै टोलले गरिहाल्ने होइन, श्रमदानबाट गरिहाल्ने होइन।
हजुर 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 हजुर
वाडा अथवा नगरको सरकार हेर्न थाल्यो भने धेरै लामो जान्छ होइन।
जान्छ हजुर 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 हजुर
आज हालत भएको यही त हो नि होइन। किनभने अब माथिबाट ड्रेनबाट यसरी सडकमा पानी छिर्यो, पानी छिरिसकेपछि खोल्यो, खोलेपछि यो ड्रेनको यो वाल पनि पल्ट्यो, सपोर्ट भएन,
पल्ट्यो। यसलाई त सपोर्ट भएन होइन, टक्रक्क माथि भएपछि त अब त्यसको लोडले थाम्न सकेन, त्यही भएर पल्टेको छ।
सकेन। त्यस पछाडि त यो ड्रेनको चाहिँ नि यो पाटो पनि ढलेर गयो।
अब यो त तपाईँको क्वालिटी राम्रो नभएर पनि होइन, राम्रो छ देखिराखिएको छ होइन, पल्टिँदा पनि त्यो अब मेसिनले फुटाउन खोज्दासम्म होइन फुटाउन सकेको छैन भनेपछि त यो त क्वालिटीको त कुरै छैन।
क्वालिटी त्यसो
अब यो त जाना जाने यताबाट नाली खोलेपछि अब यसको तल जुन बेस अडिने ठाउँ नभएपछि चाहिँ यो पल्टिन बाध्य भयो।
बाध्य भएको छ।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, यति बेला पहल समितिका सचिव टिका सर हुनुहुन्थ्यो यति बेला, उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ। र अब यस्ता दुर्घटना हुन नदिनको निमित्त हामी सबैजना टोलवासीहरू चाहिँ जाग्नुपर्छ। जहाँ बनाउनु पर्नेछ भने ती चिजहरूलाई चाहिँ पुनर्निर्माण हामीले नै गर्नुपर्छ भन्ने एक किसिमको चेतना पनि अब आउनुपर्छ, त्यो जरुरी छ। यो खालको घटनाहरू हामीले देखिसक्यौँ भन्ने खालको कुरा पनि यति बेला गर्नुभएको छ। दर्शक महानुभाव,